नमस्ते, welcome to the Power Circle. I am your host Susmi Kandel. आज हामी यातायात मजदुरको रोजीरोटी, सुरक्षा र भविष्यमा पार्ने गम्भीर प्रभावसँगै नयाँ सवारी अझ भनौँ यातायात ऐन 2083ले मजदुरहरूमा कस्तो प्रभाव पार्ला त, यिनै विषयमा रहेर बहस गर्ने नै छौँ। आजका अतिथि हाम्रो स्टुडियोमा हुनुहुन्छ अखिल नेपाल यातायात मजदुर सङ्घका अध्यक्ष Deepak KC. Today we will have a deep conversation with him covering his political journey, social activism र भविष्यका योजनाहरू। नमस्ते सर, कार्यक्रममा तपाईँलाई स्वागत गर्न चाहे।
नमस्ते, धन्यवाद।
अब हामी आज मजदुरका रोजीरोटीका विषयमा कुरा गर्नेछौँ। तपाईँले मजदुरका आवाज उठाइरहनु भएको छ, मजदुरको हक हितका लागि लडिरहनु भएको छ, सक्दो नसक्दो लडि नै रहनु भएको छ।
एक्ज्याक्ट,
तपाईँले राजनीति किन गरिरहनु भएको छ आजका दिनमा? अझ त्यो पनि मजदुरको पसिना र श्रम बेचेर राजनीति गरिरहनु भएको छ भन्ने तपाईँलाई आरोप पनि लागिरहेको हुन्छ।
धन्यवाद। राम्रो प्रश्न उठाउनुभयो। मैले राजनीति पनि श्रमजीवी श्रमिकहरूको, जो सडकमा हिँड्ने मजदुरहरूको चाहिँ आवाज बुलन्द गर्दै उठाएँ। राजनीति भन्नाले राज्य चलाउने नीति अन्तर्गत पर्दछ, नियम अन्तर्गत पर्दछ र राज्यको प्रमुख अङ्ग चाहिँ श्रमिकहरू हुन् र त्यो श्रमिकहरूमध्ये पनि यातायात श्रमिकहरू हुन्, जसले मान्छे मानव जीवन जन्मदेखि मृत्यु पर्यन्तसम्म मानव जातिले उपयोग गर्ने, उपभोग गर्ने सबै चिजहरू चाहिँ ओसार पसार गरेर यो देशलाई चलायमान बनाउनुहुन्छ र उहाँहरूको आवाज चाहिँ सानो हुने गर्दछ र उहाँहरूको आवाज अहिलेको यो समाजमा ठुला आवाज हुनेहरूको अलि समुन्नत वर्गहरूको आवाज धेरै बिक्ने, श्रमिकहरूको आवाज चाहिँ बुलन्द नहुने र कसैले नसुन्ने र ती जो निमुखा असहायहरू छन् अथवा भन्ने हो भने विभेदमा यो संविधान नयाँ बन्यो, गणतन्त्र आयो, तर पनि अहिले पनि विभेदमा परिरहेका र साँच्चीकै भन्ने हो भने राज्यले नागरिक जस्तो व्यवहार नगरेका वर्ग पर्छन् र उनीहरूको आवाज उठाउनु मेरो चाहिँ दायित्व
दबिएको छ, कसैले सुनिँदैन। तपाईँले राजनीति गरिरहनु भएको छ,
सम्झे र त्यसमा राजनीति भनौँ, उहाँहरूको मुद्दाहरू बहस पैरवी भनौँ, उठान भनौँ, यसलाई कसरी बुझ्ने, मलाई लाग्दाखेरि मैले सबैभन्दा राम्रो न्यायपूर्ण काम गरेको छु जस्तो लाग्छ।
आजसम्म तपाईँले राजनीति नै गरिरहनु भएको छ, यसको उपलब्धि के मिल्यो तपाईँलाई?
मलाई व्यक्तिगत रूपमा मिलेन। व्यक्तिगत रूपमा 20औं वर्षसम्म चाहिँ निरन्तर बिहानदेखि बेलुकासम्म ती मान्छेहरूको आवाज बोलेर हिँड्दा, ती मान्छेहरूको समस्यामा म जुधिरहँदाखेरि मैले व्यक्तिगत रूपमा केही पाइनँ, तर धेरै श्रमिकहरूको आवाज बुलन्द भयो। हिजो चाहिँ बिमाकै कुरा गऱ्यो भने एकजना श्रमिक मृत्यु हुँदाखेरि श्रमिकको पनि 3 थरी थियो, सहचालक, परिचालक र चालक। 25, 50 र 75 हजार चाहिँ दिने हुन्थ्यो। जब म राजनीति गर्दै थिएँ, मजदुर आन्दोलनमा चाहिँ सहभागी भएको थिएँ, त्यसलाई हामीले 5 लाख पुर्याउनेदेखि लिएर होइन मृत्यु यो मजदुरहरूलाई छुट्टै वर्गको जसरी चाहिँ अभिजात वर्ग जसरी चाहिँ हेर्ने चलन थियो, त्यो चाहिँ मालिकहरूदेखि लिएर राज्यसँग। अहिले म तपाईँले बोलाउनु भयो, यो ठाउँसम्म म आइपुगेँ। राज्यका निकायहरूमा होइन सबै मानवाधिकार आयोगदेखि लिएर हरेक ठाउँ आइएलओसम्म पुग्ने चाहिँ बन्यो। त्यसकारण चाहिँ अब यो उपलब्धि नै मान्नुपर्छ।
उपलब्धि यति हो।
उहाँहरूको आवाज चाहिँ भएर व्यक्तिगत रूपमा पनि उहाँहरूको धेरै पेसागत रूपमा धेरै हकहित र अधिकारहरू उपलब्धि भएका छन्, त्यति पर्याप्त छैन।
अब तपाईँले यो अभिव्यक्ति दिँदै गर्दा दर्शकको प्रश्न पनि आउन सक्छ, दर्शकको प्रश्न मैले प्रश्न बनाएर तपाईँलाई सोधिहालेँ।
ठिक छ।
20 वर्षसम्म, 2 दशकसम्म राजनीति गरेर आफूमा व्यक्तिगत रूपमा केही पनि उपलब्धि छैन भने किन गरिरहेको त भन्ने प्रश्न आयो भने के जवाफ दिनुहुन्छ?
हो, त्यस्तो बिरलै मान्छेहरू पाउँछन्। त्यसरी सधैँ एउटा वर्गको एउटा पेसा गर्ने मान्छेहरूको जुन मजदुर आन्दोलन थियो, यो आन्दोलनमा चाहिँ विजय प्राप्त नगरिकन हामी पछाडि लाग्ने थिएन। अहिले मजदुरहरूको चाहिँ यो अहिले बन्दैछ ऐन, श्रम ऐनको कुरा भयो, मजदुर पक्ष छैन, 49 सालको ऐनबाट चलेको छ। मजदुरहरूको यातायात मजदुरहरूको सामाजिक सुरक्षाको ग्यारेन्टी छैन होइन, त्यो ऐनले चाहिँ अनिवार्य गरेको छ तर त्यो लागू भएको छैन। र सबैभन्दा ठुलो कुरा चाहिँ मजदुरहरूको र विशेष गरी यातायात मजदुरहरूको मर्यादा सम्मान छैन, रेस्पेक्ट छैन। त्यसकारण यी मान्छेहरू, यी वर्गहरू जो म त्यहीँ काम गरेर आएँ अनि मैले त्यसको लागि चाहिँ मैले बोल्नुपर्छ, गर्नुपर्छ, भन्नुपर्छ भन्ने त यो मेरो कर्तव्यभित्रै पर्छ। र जुन आन्दोलन भएर हाम्रो सङ्गठन अखिल नेपाल यातायात मजदुर सङ्गठनको नेतृत्व सम्हालेपछि त गर्नै पर्यो। राज्यका निकायहरूमा मैले ढोका ढकढक्याएँ। हिजो भौतिक पूर्वाधार मन्त्री नारायण काजी श्रेष्ठ हुँदै गर्दा यातायात सुधार्न पर्यो भनेर भन्यौँ हामीले। हामी मजदुरको मात्र कुरा गरेनौँ। अनि त्यतिखेरको त सचिवज्यूको नेतृत्वमा चाहिँ यातायात सुधार सार्वजनिक यातायात सुधार कार्यदल बन्यो, त्यसले एउटा प्रतिवेदन बनायो, त्यो पुग्यो। त्यसपछि अब ऐनहरू बन्न लागे, ऐन बन्दा त्यो मस्यौदाहरूमा हामीले सुझावहरू त्यतिखेरैदेखि दियौँ, भलै टेबल भएन, लागू भएनन्। त्यतिखेर हामीले मजदुरका कुरा बोल्यौँ, हामीले यात्रुका कुरा बोल्यौँ, लगानीकर्ताहरूको कुरा बोल्यौँ र समग्र देशलाई समृद्ध, यसरी यातायात समृद्ध भएपछि देश समृद्ध बन्छ भन्ने कुरा बोल्यौँ। र खास गरी मलाई अझ लाग्छ यो सबै माननीयज्यूहरूले बोलेभन्दा बढी मैले बोलेको छु, उहाँहरूले गरेभन्दा बढी मैले गरेको छु र मेरो सङ्गठनले गरेछ जस्तो मलाई आभास हुन्छ।
तपाईँ खास राजनीतिमा आउनु र नेकपा पार्टी भनौँ पुरानो माओवादी रोज्नुको कारण के थियो?
यस हिजो विभेदको कुरा गर्ने सर्वप्रथम चाहिँ विभेद यहाँ महिलामाथि नै विभेद थियो भनौँ। जब महिलाहरू एकतिर बन्दुक बोकेर हिँडे, एकतिर गाडी चलाउन स्टेरिङमा समात्न आए, महिलाकै कुरा गर्न पर्दा त्यो चाहिँ त्यतिखेर त्यस्तो विभेद थियो। महिलाले गाडी चलाउँदा हेर्ने मान्छे चाहिँ सबै अचम्म पर्ने हुन्थ्यो, महिलाहरूले गाडी चलाउनु हुँदैन भन्ने थियो, महिलाहरूले राजनीति गर्न हुँदैन भन्ने थियो, महिलाहरूले चाहिँ यो जनयुद्धहरूमा सहभागी हुनु हुँदैन भन्ने थियो। जब महिलाहरूलाई चाहिँ यातायात क्षेत्रमा आउनुभयो, सडकमा आउनुभयो, तपाईँ भर्खरै राजधानीमा देख्दै गर्दाखेरि अचम्म लाग्थ्यो होला। अहिले पनि सफा टेम्पोहरू चलाउनुहुन्छ, ट्याक्सी चलाउनुहुन्छ, लामो दूरीको बसहरू पनि चलाउनुहुन्छ। त्यहाँदेखि हुँदै हुँदै मैले भन्ने कुरा त के हो भने जब सडक सबैभन्दा ठुलो सडक हो, त्यही सडकबाट ठुला ठुला परिवर्तनहरू भए र यो विभेदका कुरा पनि चाहिँ विभेदरहित समाज बनाउनको लागि पनि भूमिका निर्वाह सडकबाटै भयो। र यो महिला एउटा लिङ्गीय विभेदको अन्त्य गर्नको निमित्त अहिले चाहिँ सांसद बन्दै, सभामुख बन्दै, राष्ट्रपति बन्दै, प्रधान न्यायाधीश बन्दै हो राज्यको सबैभन्दा ठुलो निकायमा को जिम्मा लिन सक्ने चाहिँ यही चालक भएरै भयो, नत्र महिलामाथि विभेद हुन्थ्यो भनेर मैले राख्न सक्छु। त्यो चाहिँ इक्जाम्पल पनि हो। त्यो लगायत धेरै यातायात श्रमिकहरूमाथि हेर्ने दृष्टिकोण, गर्ने व्यवहार समाजदेखि, टोलदेखि, राज्यदेखि सबै ठाउँमा चाहिँ विभेदकारी नै थियो। उहाँहरूलाई मान्छे जस्तै बनाइन्न थियो र अहिले हाम्रो धेरै हक अधिकारहरू कानुनमा लेख्न सफल भएको छौँ। सामाजिक सुरक्षा अनिवार्य भन्ने लेखिएको छ, श्रम ऐन रोजगार सम्झौता गराए मात्रै काममा लाउनुपर्छ भन्ने छ, सामाजिक सुरक्षा कोषमा श्रमिकलाई सहभागी नगराई काममा लाउन पाइन्न भन्ने छ। यी लगायत नीतिगत रूपमा र अरू रूपमा चाहिँ हामीले यो सफल बनाउन सक्यौँ। सँगसँगै हामीले राज्यका निकायहरूमा पनि प्रतिनिधित्व हुन पर्ने रहेछ, एकजना चालक अथवा सहचालक होइन, त्यो चाहिँ सांसद बन्न पर्ने रहेछ, वडा स्थानीय तहदेखि प्रधानमन्त्रीसम्म हुन पर्ने रहेछ भनेर हामीले बोल्यौँ, भन्यौँ। र भए पनि धेरै अहिले हाम्रा चाहिँ हाम्रै कुरा गर्नुहुन्छ भने यो जब अखिल नेपाल ट्रेड महासङ्घका तत्कालीन अध्यक्ष माननीय हुनुभयो, प्रदेश माननीय हुनुभयो, त्यसै गरी हाम्रो ट्रेड युनियनका नेता हाम्रो शालिग्राम जमहर कटेल मुख्यमन्त्रीसम्म हुनुभयो, त्यसै गरी अर्को नेताहरू हेर्नुहुन्छ भने विष्णु रिमाल लगायत धेरै श्रम क्षेत्रबाट आएका मान्छेहरू प्रधानमन्त्रीका सल्लाहकार हुने, देशको चाहिँ होइन उपल्लो ओहदामा पुग्ने भएर त्यहाँबाट धेरै उपलब्धिहरू हासिल भए। तर भलै अहिले पनि मैले एउटा चाहिँ दुःखका साथ भन्नुपर्छ, हामीले जे सोचेका थियौँ, जे चाहेका थियौँ त्यो पुरा हुन सकेन।
तपाईँ माननीय कहिले बन्ने?
म माननीय, मलाई खास गरी मलाई माननीय बन्नु त्यति धेरै रहर छैन। म चाहिँ यो बहस गर्ने अथवा पैरवी गर्ने, मजदुरहरूका आवाज उठान गर्ने त्यही बनिराख्न र मजदुरको एउटा चाहिँ सच्चा सिपाही बनिराख्न मात्रै मलाई चाहिँ मजा लाग्छ। मलाई एउटा डर के लाग्छ भने माननीय भएँ भने, मन्त्री भएँ भने, अनि फेरि त्यहाँभन्दा माथि अर्को भएँ भने, प्रधानमन्त्री भइयो भने होइन, अहिलेका केपी ओली होइन, शेरबहादुर देउवा सम्माननीयहरू हुनुहुन्थ्यो, त्यस्तै होला कि भन्ने डर लाग्छ। अहिले नयाँ बन्नुभएका माननीयज्यूहरूको पनि यदा कदा सुन्दै सुन्दै जानुभएको छ। आजसम्म हेर्दाखेरि नि उहाँहरूको एउटा चाहिँ पुरा दम्भ, घमण्ड, अहङ्कार होइन, त्यस्तै त्यस्तै पुरानो जस्तो जस्तै देखिने, अनिखेर अलिकता विभेद विभेद गर्ने होइन, श्रमजीवी वर्गलाई चाहिँ अलिक हेपे हेपे जस्तो गर्ने त्यस्तो चाहिँ आइरहेछ, मिडियाहरूबाट देख्दै गइएको छ। त्यस कारण मलाई त्यति माननीय हुन चाख पनि छैन। म माननीय बन्छु अथवा मन्त्री बन्छु भनेर म राजनीतिमा आएको नि होइन। मैले माननीय मलाई बन्नै पर्दैन, जबसम्म मैले के अरे यो श्रमिकहरूको चाहिँ आवाज बुलन्द गरिराख्न पाएँ र उहाँहरूमाथि न्याय दिन सकेँ भने सबैभन्दा ठुलो मान्छे मै हुँ जस्तो लाग्छ।
तपाईँले अरू शीर्ष दलका अरू नेताहरूको नाम त लिनुभयो, आफ्नो दलको अध्यक्षको किन लिनु भएन?
होइन, हाम्रो दलको कुरा गर्न पर्दा विशेष गरी हामी पेसागत सङ्गठनहरूलाई अगाडि बढाउँदै आयौँ होइन, पेसागत मुद्दा र मागहरूलाई हामीले अगाडि बढाउँदै आयौँ। र अब हाम्रो चाहिँ अखिल नेपाल यातायात मजदुर सङ्घ, अखिल नेपाल ट्रेड महासङ्घसँग रहेर हाम्रो एउटा नेपाल कम्युनिस्ट पार्टी, अहिले नेपाल कम्युनिस्ट पार्टीको, नेपाली कम्युनिस्ट पार्टीको चाहिँ हामी पक्षमा छौँ, त्यसको भातृ सङ्गठनहरू हौँ होइन। त्यसकारण यो जति प्रगति गर्नमा, यो ठाउँसम्म ल्याउनमा मैले अघि नै भने जनयुद्ध र प्रचण्डको चाहिँ उत्तिकै योगदान छ होइन।
ठुलो हात छ।
प्रचण्ड सायद नजन्मेको भए, प्रचण्डको विचारधारा मलाई मन नपरेको भए, होइन, उहाँले न्यायपूर्ण समाज निर्माण गर्नुहुन्छ भन्ने मलाई नलागेको भए म पनि विदेश जान्थेँ होला, स्वदेशमै पनि उद्योगपति बन्थेँ होला, अरू बन्थेँ होला। मलाई चाहिँ सबैभन्दा नेकपा अथवा प्रचण्डको चाहिँ सबैभन्दा नजिकको सङ्गठन अथवा नजिकको मान्छे कोही हो भने त्यो मजदुर हो, श्रमिक हो, जो श्रम गर्छ, जो मजदुरी गर्छ, जसले चाहिँ इमान्दार हुन्छ, उसले दायाँ बायाँ छलछाम जालझेल षड्यन्त्र गर्न जान्दैन र सबैभन्दा इमान्दार मान्छे र देशको राष्ट्रसेवक चाहिँ मजदुर हो भन्ने उहाँले हामीलाई प्रशिक्षण पनि गर्नुभएको थियो। त्यसकारण म उहाँप्रति नै चाहिँ धेरै विश्वास गरेर, भरोसा गरेर आकर्षित भएर म यो राजनीतिमा आएको हो।
प्रशिक्षण गर्नुभयो तर कार्यान्वयन गर्नु भएन।
होइन, मैले भने कार्यान्वयन धेरै भयो। त्यहाँ एकपटक हाम्रो नेकपाको बहुमत आयो, तर त्यो बहुमत आउने साथै देख्नुभयो अहिलेका नेताहरू सबै प्रचण्डलाई मात्र दोष दिनुभन्दा दायाँपट्टि बायाँपट्टि वल्लो छेउ पल्लो छेउ बस्ने नेताहरूको स्थिति हेर्नु। सबले 31 दिनसम्म हाम्रो असाधारण बैठक भनेर बस्यो। अहिले म त्यो समीक्षा गर्छु, अहिले एक महिनामा 27 मिनट बोलेको सम्झिन्छु। अनि त्यो पालुङटार खरीपाटी होइन, बालाजुदेखि लिएर सधैँ हाम्रा बहसहरू भइरहेको देख्छौँ। तर त्यो वर्गीय रूपमा बहस ठिक थियो, तर त्यतिखेर जुन बेला हामीले विजय प्राप्त गऱ्यौँ होइन, त्यतिखेर सहयोग भएन, राजनीतिक दलबाट पनि भएन। अहिले पनि यता कता देख्नुहुन्छ, त्यो बेला पनि जति पर्याप्त सहयोग हुनुपर्थ्यो भएन। त्यही पार्टीका जिम्मेवार साथीहरू, जिम्मेवार नेता कमरेडहरूले पनि प्रचण्डलाई सहयोग गर्नुपर्नेमा होइन, क्रान्तिकारी बन्ने, कोही शान्ति प्रक्रियामा जाने भन्ने, कोही नजाने भन्ने, कोही बन्दुक उठाएर जाने होइन, कोही चाहिँ अब यो पार्टी नाम छोडौँ पार्टी छोडौँ भनेर अर्को शक्ति बनाउन थाल्ने, त्यसको कारणले गर्दा चाहिँ यो ठाउँसम्म आउन पर्यो। अन्तत पनि अहिले प्रचण्डलाई गाली गर्ने मान्छे मैले पाउँदिनँ। प्रचण्डलाई होइन, पक्ष होस् विपक्ष होस्, राष्ट्रिय रूपमा होस् अन्तर्राष्ट्रिय रूपमा होस्, कसैले कसैले गाली गरेको मैले सुनेको छैन। उहाँले जुन सोचेको, देखेको, बुझेको, भनेको र चाहेको समृद्ध मुलुक निर्माण गर्ने सपना होइन, उहाँको कारणले मात्र होइन, यहाँ चाहिँ धेरै त्यो रोकावटहरू भएका कारण होइन, त्यसले चाहिँ सम्भव भएन। तर पनि हामीलाई विश्वास छ उहाँकै बाटोमा। उहाँको बाटो के थियो, हामी आफै प्रधानमन्त्री बनाउँ। मैले भने नि म मन्त्री बनाउँ भन्ने होइन, सबैलाई मन्त्री बनाउँ भन्ने हो। महिलालाई बनाउँ, मजदुर अल्पसङ्ख्यकलाई बनाउँ, जातीय रूपमा उत्पीडनमा रहेका क्षेत्रकालाई बनाउँ, वर्गकालाई बनाउँ। मैले मेरो सङ्गठनमा रहेका दिदीबहिनीहरू हुनुहुन्छ, 300 भन्दा बढी चाहिँ गाडी चलाउनुहुन्छ, उहाँहरूलाई होइन, उहाँहरूलाई माथि पुर्याउनु पाएँ भने ओहो म आफै पुगेँ जस्तो लाग्छ। अहिले गणतन्त्र, यो गणतन्त्र बच्यो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र बचिरहँदाखेरि भइरहँदाखेरि अहिले चाहिँ बालेन्द्र शाह सम्माननीय प्रधानमन्त्री हुनुभएको छ, त्यही हामीलाई गर्व लाग्छ। जो हिजो हामीले यो नल्याएको हो भने उहाँ आउनुहुन्न थियो। हर्क साम्पाङ होइन, उहाँ चाहिँ एकजना सवारी चालकै हुनुहुन्थ्यो, टेम्पो चलाएर बस्नुहुन्थ्यो, उहाँ अहिले त्यो ठाउँमा आउनुहुन्न थियो। अहिले उहाँका श्रम सम्बन्धीको कुराहरू बिकेका छन्, अरू सुनेका छन्, यी लगायत धेरै त्यो चाहिँ सुदूरदेखिको चाहिँ यो सहरसम्मको कुराहरू चाहिँ यहाँ आयो नि त। यो देनै कसको हो भन्दा प्रचण्डको हो, नेकपा माओवादीको हो तत्कालीन, र अब अहिले नेकपाको हो। त्यसकारण अब हामीलाई अहिले चाहिँ समग्रभन्दा हाम्रो हो, अहिले मेरो भन्दा नि हामी सबैको हो।
हाम्रो हो भनिदिनुहोस् न एकैचोटि, सकिगयो नि। तपाईँ राजनीतिमा आशा बोकेर आउनुभयो या अवसर खोज्न? नडाँटी भन्नुहोस् है।
अब मैले 20 वर्ष भयो, मैले तपाईँलाई भनिहालेँ, अब यो अरूले देख्ने कुरा हो। मैले चाहिँ आशा राखेर आएको हो होइन। मैले अवसर खोजेको भए सबै ठाउँ म अवसर पाउँथेँ, म स्थानीय निकायमा पालिका अध्यक्ष हुन्थेँ, त्यसपछि सांसद पनि हुन्थेँ, त्यसपछि म भन्दै गएको भए, मान्दै गएको भए, गलत गर्दै गएको भए मसँग धेरै सम्पत्ति पनि हुन्थ्यो। सम्पत्ति गलत गरेपछि सम्पत्ति भएपछि जता पनि जान पाइन्थ्यो। अहिले चाहिँ अरू नयाँमा जान पाइन्थ्यो, जसको सरकार भयो त्यता गइहाल्न पाइन्थ्यो, उद्योगपति बनिन्थ्यो होइन, के के बनिन्थ्यो बनिन्थ्यो। त्यस कारण त्यतातिर लागेन। र अब यहीँबाट चिन्ने कुरा, समग्र श्रमिकहरूले देख्ने कुरा, अब म मेरो चाहिँ व्यवहारबाटै बुझिन्छ, देखिन्छ, त्यो अरूले मूल्याङ्कन गर्ने कुरा हो। म चाहिँ अवसर चाहिँ मैले खोजिनँ, मैले चाहिँ आशा भरोसा बोकेर आएँ र त्यो अझ जीवन्तै छ।
आशा बोकेर आउनुभयो। तपाईँले दिएको अभिव्यक्ति केही समय अगाडिको हो, सामाजिक सञ्जालमा चर्चित पनि बन्यो, पछिल्लो समय भाइरल भन्ने शब्द छ, भाइरल बनेको हो। सम्पूर्ण माननीयहरू सार्वजनिक यातायातमा यात्रा गर्नुपर्छ भन्नुभएको थियो। तपाईँले श्रमिकका कुरा सुन्दै गर्दा सार्वजनिक यातायातमा यात्रा गर्नुपर्छ भन्ने, अनि तपाईँले श्रमिकका कार्यक्रमहरू 4 तारे 5 तारे होटलमा गएर गर्ने, तपाईँको यो दोहोरो चरित्रलाई कसरी बुझ्ने ल भन्नुहोस्?
होइन, हामीले त्यति धेरै कार्यक्रमहरू गरेका छैनौँ, कहिले
तर गर्दाखेरि त भिआइपी तरिकाले नै गर्नुहुन्छ।
छैन। अहिले भर्खरै मैले तपाईँलाई फोटो देखाएँ भने हाम्रो जलिरहेको त्यो कालो भएको कोठा अझ हामीले बनाउन सकेका छैनौँ। जेनजी आन्दोलनबाट चाहिँ जल्यो, त्यो फोटो पनि मैले काटेर सानो बनाएर मैले सामाजिक सञ्जालमा राखेँ। त्यहाँ हेर्दाखेरि भित्ता त्यस्तो छ। हामीले एक कप चिया र एउटा बिस्कुट खाएर कार्यक्रम गर्न गाह्रो हुन्छ। अधिकांश कार्यक्रमहरू या त श्रमिकका कार्यक्रमहरू हामीले सडकमै गर्छौँ, त सडकमै गर्छौँ र साना साना पार्टी प्यालेसमै गर्छौँ। ठुला कार्यक्रमहरूमा चाहिँ कहिलेकाहीँ अब ह्युमन राइटले बोलाउँदा अथवा आइएलओले बोलाउँदा, अरू यो सम्बन्धीका रेड क्रसहरूले बोलाउँदा, राज्यका निकायहरूले बोलाउँदा ठुल्ठुला कार्यक्रमहरूमा चाहिँ त्यसको प्रोटोकल पनि हुने रहेछ क्या र। त्यसकारण कोट लाएरै जानुपर्ने, सुट लाएरै जानुपर्ने, त्यसो ठाउँ बोलाउँदा कहिलेकाहीँ पुगिन्छ, त्यो थोरै देख्नुभयो। तर अधिकांश कार्यक्रम आज मैले दुईवटा कार्यक्रम गरेर आएँ, दुईवटा कार्यक्रम हाम्रो सडकमै भएको छ।
मजदुरका पाइला त त्यो 5 तारे 4 तारेसम्म पुग्न त मुस्किलै पर्छ नि त।
मुस्किलै पर्छ, त्यहाँ पुग्दा कहिलेकाहीँ गौरव पनि लाग्छ, यहाँ पनि पुग्यो मजदुर त्यो ठाउँमा पुग्यो भनेर, यो पनि परिवर्तनै रहेछ जस्तो लाग्छ हामीलाई।
अब अघि हामीले कुरा पनि थोरै निकालेका थियौँ मजदुरको ज्याला, बिमा, सुरक्षाका कुराहरू। तपाईँ 2 दशकसम्म एउटै ठाउँमा बसेर लडिरहँदा पनि यो समस्या समाधान गर्न सक्नु भएन। तपाईँको कमजोरी हो या तपाईँको सिङ्गो टिमको कमजोरी हो या राज्यले हेरिएन?
यो चाहिँ त्यसमा केही मेरो पनि छ होइन, अधिकांश चाहिँ राज्यको छ र यो राज्यले नीति कहिले बनाइदिएन, बनाएको नीति कार्यान्वयन गर्दैन।
समस्या कसको हो?
2049मा बनेको ऐन अहिलेसम्म चलिरहेछ। अहिले बन्ने मस्यौदाहरूमा पनि त्यहाँ मजदुरको उल्लेख गरेको छैन। अस्ति भर्खरै तपाईँले एउटा राजपत्रमा देख्नुभयो, जारी भयो सरकारबाट यातायात क्षेत्रलाई अति आवश्यक बनाउने, त्यो हाम्रो पहिलादेखिको माग थियो। या सार्वजनिक यातायात अति आवश्यक बनाउने ठिक छ, त्यो हाम्रो माग थियो, तर त्यो श्रमिक पनि अति आवश्यक श्रमिक भने भन्नु पऱ्यो नि, त्यही अन्तर्गत बनाउनु पऱ्यो नि। त्यहाँ कसैले पछाडिबाट बाइक आएर ठोकिदिने अनि चालकलाई गएर हेलमेटले हानिदिने, हात भाँचिदिइहाल्ने, अनि उता जाँदा उता जाँदा ओह्रदेखि सुदूरपश्चिमदेखि पूर्वदेखि मेची महाकाली सबै ठाउँमा यो चाहिँ अत्याधिक त्यो चालकहरूलाई चाहिँ ह्यारेसमेन्ट गराउने, तनाव दिने, स्ट्रेस दिने, त्यो कसले दिने? राज्यको निकायदेखि दिने, ट्राफिक प्रहरीदेखि सबैले दिने होइन। त्यो त धेरै छ, यी धेरै यसलाई उन्मूलन गर्न सकिएन, परिवर्तनहरू धेरै भयो। भर्खरै आउनुभएको एसएसपी साहबले पनि सुन्नु भइरह होला, उहाँले के भन्नुभयो, 5,000देखि 50,000 जरिवाना गरेपछि मात्रै हुन्छ भन्नुभयो। अब प्रत्येकचोटि चाहिँ नेतृत्वहरू चेन्ज हुन्छ, सरकारहरू चेन्ज हुन्छ, एउटालाई बुझायो बल्ल बल्ल बुझ्न लाग्यो हुन्छ, उहाँ ढल्छ, अर्कोलाई ढल्छ। अब यहाँ आइसकेपछि त ट्रेड युनियनै खारेज गर्नुपर्छ भनेर चाहिँ हाम्रो आवाजलाई चाहिँ बुलन्द गर्नुपर्छ भने हल्ला खल्ला मचाइदिएको छ होइन। यो कानुन ऐनसँग बुझ्नु छैन, केटाकेटीपन देखाइएको छ, बालो हट देखाइएको छ, अनि ट्रेड युनियन खारेज भनेर लगाइदिएको छ, अनि सङ्गठित हुन नपाउने भनेर त्रसित बनाइदिएको छ क्या। त्यस कारण यो त निरन्तर लड्नुपर्ने रहेछ सधैँभरि। अब मैले तथ्याङ्कमा यतिवटा गरेँ भनेर भन्नुपर्दा समग्रमा भन्दा श्रमिक वर्गको प्रतिनिधित्व राजनीतिक रूपमा अरू रूपमा राज्यका हरेक निकायमा भएन, त्यो एउटा कुरा साँचो हो। तर सबै श्रमिकहरू चाहिँ सचेत भएर अहिले सचेत नागरिकको दर्जामा पुगे। हिजो सामान्य बाल श्रम हुन्थ्यो, त्यो हट्यो। 18 वर्ष नपुगिकन काम गर्न पाइँदैन थियो, के अरे काम गर्न पाइन्थ्यो। अहिले 18 वर्ष नपुगिकन काम गर्न पाइन्न। 18 वर्षसम्म चाहिँ सबै पढिसकेका हुन्छ, हिजोको जस्तो निरक्षर पनि छैनन्, अहिले धेरै बुझ्ने पनि भएको छ। सबैभन्दा ठुलो उद्योगको रूपमा यो यातायातलाई लिएको छ। सबभन्दा धेरै निम्नवर्गीय यही देशमा माया गर्ने मान्छेहरूको चाहिँ लगानी यहाँ छ, सामान्य वर्गको छ। त्यसैमा स्वरोजगार भएर 5 लाख 10 लाख 15 लाख न विभिन्न ऋण खोजेर गाडी किनेर आफै चलाउन सक्ने भएको छ। हिजो एउटा मान्छेको 10वटा गाडी हुन्थ्यो, त्यसैमा काम गर्नु पर्थ्यो, आज चाहिँ आफै काम गर्न सक्ने स्थिति भएको छ। त्यति मात्र होइन, आफै यसरी वकालत गर्ने, पैरवी गर्ने ठाउँमा धेरै श्रमिकहरू पुगेका छन्। त्यस कारण यसलाई अब 20 वर्षको उपलब्धि भनेरै मान्न पर्ला, अझ यो चाहिँ पर्याप्त होइन।
मजदुरको हितभन्दा पार्टीको चाकरी र सत्ताको लोभ बढी गर्दै हुनुहुन्छ हो?
हो, त्यो निश्चित रूपमा त्यो गऱ्यौँ हामीले। अहिले मलाई कहिलेकाहीँ यसो लाग्छ, हामी पेसागत रूपमा अलि धेरै हुनुपर्थ्यो, पेसागत मुद्दाहरू उठाउन चाहिँ पार्टीबाटै हुन्छ भनेर हामीले राजनीतिक रूपमा त्यही सोच्यौँ। त्यहाँ त हामी पार्टी बिना त नहुने भयो, स्थानीय निकाय नि श्रमिकको भनेर त्यो वडा अध्यक्ष हुँदैन होइन, मजदुरको भनेर सांसद हुँदैन, मजदुरको भनेर राज्यका निकायहरूमा सरकारले बनाउने समितिहरूमा मजदुरको भनेर राख्दैन। राजनीतिक रूपमै दलीय व्यवस्थामा होइन, त्यो दलकै हुने भए हुँदा दलको बन्नु त अनिवार्य नै थियो, बोक्नै पर्ने थियो।
पार्टीको झन्डा बोक्नै पर्यो,
अब अहिले हरियो झन्डा बोक्छन् होइन, हिजो रातो बोक्थे, अब त्यो चाहिँ चेन्ज भइरहेछ, भोलि फेरि रातोमा आउँछ, कहिले अब फेरि हामी कालो बोक्ने बेला पनि भएको छ। यस्तै हुन्छ, यो झन्डा चाहिँ बोक्नै पर्ने रहेछ, भइरहन्छ समयअनुसार।
परिवर्तन भइरहन्छ समयअनुसार। अब प्रहरीको कुरा पनि आयो अघि भर्खर, ट्राफिक प्रहरीले शास्ति पनि दिएको छ, तपाईँहरूको पनि मिलेमतो हुन्छ, सेटिङ गरिन्छ। अब लङ टुरको ट्राभल गर्दै गर्दा अब डे र नाइटको पनि त स्टाफ छुट्याउनु पर्ने नि त, चालक सहचालक त छैन।
प्रहरीसँग सेटिङ कतिको गर्नुहुन्छ?
अनि प्रहरीसँग एकदम सेटिङै गर्छौँ हामी। प्रहरीसँग मिलेनौँ भने हामी सञ्चालन गर्न सक्दैनौँ होइन। त्यो कुरा सबै कुरा मलाई थाहा छ, सबै कुरा भन्नु पनि हुन्न। त्यो जो जो अहिले सेटिङ नगर्ने हो भने त्यो प्रहरीसँग हामी हात नमिलाइकन काठमाडौँ आउन सक्दैनौँ। हात मिलाउन सकेनौँ भने हाम्रो गाडीहरूको चाहिँ यो ट्राफिक नियमहरू उल्लङ्घन भएको हुन्छ होइन।
समातिन्छ, दुःख दिइन्छ,
त्यो ट्राफिक नियम भएको उल्लङ्घन हुन्छ, गाडी होल्ड हुन्छ, सबै हामीले त्यो देखाइराख्नुभन्दा नमस्कार हजुर भने हात मिलाएर हिँड्यो। त्यो प्रचलन चाहिँ अब बचिराख्ने भयो। अहिले नयाँ सरकार आएछ, दुई तिहाईको सरकार आएछ, चेन्ज हुन्छ भन्ने लागेको थियो। हात नमिलाइकन हात हल्लाएर हिँड्न पाइन्छ भन्ने थियो। एक ठाउँमा हामीले कागजपत्र देखाएपछि त्यो क्लिन चिट पाउँछौँ र त्यसलाई काठमाडौँ आएपछि चाहिँ देखाए हुन्छ भन्ने लागेको थियो, त्यो भएन। र अहिले झन् बढी अब अहिले चाहिँ यो स्टन एउटा स्टन भयो।
झन् बढी दुःख दियो।
अब म अहिले बोलेको पनि थिएँ हिजो, अब यो ट्राफिक प्रहरीलाई यातायात सम्पूर्ण जिम्मा यातायातको हो, तर यातायात अब मन्त्रालय नै गायब भयो होइन। यो सरकारको पहिलो सफलता हो त्यो होइन। सबैभन्दा राम्रो काम गर्यो भने उहाँको तर्फबाट यातायात पहिचानै हटाइदिनु भयो। भौतिक पूर्वाधार यातायात मन्त्रालय भन्ने थियो, अहिले 60 लाखभन्दा बढी सवारी साधन छन् होइन देशभरि। त्यसमा चाहिँ लगानी गर्ने अरबौँ छन्, फेरि निम्न वर्गका छन् होइन। यो भनी साध्य पनि छैन। त्यहाँ काम गर्ने श्रमिकहरू 15 लाखभन्दा बढी छन्, प्रत्यक्ष निर्भर 50 लाख छन् यातायातबाट। यो टायरमा हावा हाल्ने, होटल व्यवसाय गर्नेदेखि लिएर होइन, त्यो चाहिँ चाउचाउ बेच्नेदेखि लिएर पानी बेच्नेदेखि लिएर 50 लाखभन्दा बढी यातायातबाट सार्वजनिक, विशेष गरी अझ सार्वजनिक यातायातबाट निर्भर छन्। र त्यो क्षेत्रलाई हेर्न पर्ने यातायात छुट्टै मन्त्रालय चाहिन्छ भने हामीले भन्दै आएको थियौँ, तर त्यो मन्त्रालय गायब,
हुँदै गर्दाको मन्त्रालय पनि गायब भयो।
गायब भयो। मन्त्रालय त गायब भयो, त्यसपछि हाम्रो प्रतिनिधित्व पनि गायब भयो। राज्यका निकायहरूमा यातायात मन्त्रालय पूर्वाधार विकास समिति हामीलाई बोलाइन्थ्यो, ट्रेड युनियनहरूलाई बोलाइन्थ्यो। मतलब ट्रेड युनियन भनेर हामी त्यो झन्डा बोकेर हिँड्ने मात्र थिएनौँ कि हामी त आफै बेतलबी, हामीलाई राज्यले काहीँ केही दिँदैन कि।
तपाईँहरू त बेतलबी हो नि त।
म अझ यसमा आउँछु, राज्यले काहीँ केही दिँदैन। अघि तपाईँले भन्नुभएको थियो यता प्रहरीसँग सेटिङ हुन्छ भने प्रहरीसँग सेटिङ गऱ्यौँ हामीले। प्रहरी हामी मिलेर ट्राफिक सचेतनाहरू गऱ्यौँ, कानुनी ज्ञानहरू दियौँ, मजदुरलाई यात्रु समक्ष गर्ने व्यवहारहरू दियौँ, तनावरहित बनाउनको लागि स्वास्थ्य परीक्षण लगायत यी धेरै कामहरू हामीले गऱ्यौँ। त्यहाँ राज्यले काहीँ बजेट दिएन। अहिले हेर्नुहुन्छ नि सांसदहरूलाई अस्ति भर्खरै एकजना माननीयले भन्नुहुन्थ्यो हामीलाई अवेरनेसको लागि बजेट छुट्याइदिन पर्यो भन्दै हुनुहुन्थ्यो।
हो
तर त्यो धेरै सचिवज्यूहरू तालिमको लागि इन्टरनेसनल रूपमा युरोप अमेरिका सबै ठाउँ पुग्नुहुन्छ, तर यातायात श्रमिकहरूलाई लाइसेन्स बनाउने बेला कसरी बनाउँछन् थाहा छ। त्यहाँदेखि आजसम्म आउँदा कसले पढायो, कसले सिकायो, कसले भन्यो, उसले कानुनी ज्ञान, यो व्यवहारिक ज्ञान होइन, उसका पीडा उसले कहाँ अभिव्यक्त गर्ने, राज्यले सुन्ने माध्यम कहाँ बनायो, बनाएन नि। प्रहरीसँग हाम्रो त्यही भएर प्रहरीले सामान्य ट्राफिक प्रहरीले सुन्ने हो। अहिले ट्राफिक प्रहरीले न्यूनतम 5,000 भन्दा 50,000 जरिवाना गर्नुपर्छ भनेर ल्याउनु भयो। अनि यसैमा कहिले काहीँ लाग्छ अब सोच त कति हाई लेभलको क्या राम्रो, ओहो जरिवाना धेरै गर्नुपर्छ, तर म सोध्छु विदेशको युरोपको अमेरिका हुनपर्ने एसएससी साहबहरू नेपालमा हुनुहुँदो रहेछ। यहाँ आम नागरिकको चेतना या सडक प्रयोगकर्ताको चेतना, जहाँ भन्यो त्यहीँ रोकिदिनु पर्ने, जहाँबाट नि चढ्नुपर्ने होइन, झुन्नेर भए नि यात्रा गर्नुपर्ने, अनि फेरि जहाँबाट पनि बाटो काट्नुपर्ने, चढ्ने ओर्लिने ठाउँ छैन, उल्टो चाहिँ एक्सिडेन्ट गराइदिने होइन, रोकेन भने त्यहीँबाट फराल्ने, त्यस्तो चेतना भएको आम नागरिकहरू छन् होइन। बाइक कसरी चलाउनुपर्छ उहाँहरूकै छोराछोरी हो, बाइक कसरी चलाउने, अरू गाडीहरू कसरी चलाउने, यो सडक प्रयोगकर्ता र आम नागरिकको सचेतना छैन, उहाँहरूलाई केही कारवाही गर्नु पर्दैन होइन। त्यो श्रमिकलाई चाहिँ कारवाही, त्यो पनि सार्वजनिक यातायातको श्रमिकलाई कारवाही गर्ने भनेको छ, प्रसिद्ध बनाइदिएको छ कि 5,000 भन्दा माथि दण्ड सजाय गरेर सबै हुन्छ भन्ने चाहिँ एउटा अहमता छ क्या। अनि कहिलेकाहीँ लाग्छ त्यो राणा शासनमा पनि यस्तो थिएन। 2006 सालदेखि ट्रेड युनियनहरू गठन भए, त्यो बेला पनि शिक्षकहरूलाई पनि सङ्गठित हुन दिइयो कि होइन।
हो हो,
ट्रेड युनियन कङ्ग्रेसमा अझै पनि शिक्षकहरू त्यसमा सङ्गठित हुनुहुन्छ।
हरेक क्षेत्रको सङ्गठन छ नि।
त सङ्गठन भने उहाँको आवाज बोल्ने होइन, एकता गर्ने त हो। हिजो आमा समूहहरू भयो, महिला समूहहरू भयो होइन, अहिले सिडिओहरूको पनि सङ्गठन छ, तर उहाँको त्यहाँ त्यो आन्दोलन मात्र गरिन नि, देशलाई समृद्ध कसरी बनाउने भने नि छलफल हुन्छ, बहस हुन्छ, जिम्मेवारीहरू कसरी पुरा गर्ने भन्ने हुन्छ।
हो हो,
तर यहाँ अलिकता नेगेटिभ बुझाइयो वा बुझियो अथवा जानेर अथवा नजानेर अहिलेको सरकारहरूले अलिक गलत गर्दैछ। यो विषयमा फेरि धेरै भन्नु पनि छैन। अब अघि नै भनेको एउटा अहिले हामीलाई सुशासनयुक्त सडक चाहिँ भएन, सुशासनयुक्त सडक भएन। त्यसमा प्रमुख जिम्मेवार ट्राफिक प्रहरी हो, नेपाल सरकार हो होइन। उहाँहरूले अब यो सुशासनयुक्त सडक बनाउनको निमित्त दण्ड सजाय कम गर्ने, दण्ड सजाय नहुने मुलुक, प्रहरी नै नहुने मुलुक बनाउनु पर्यो। प्रविधि मैत्री चाहिँ सडकदेखि सवारीहरू हुनु पर्यो, प्रविधिसँग जोडिएर चाहिँ त्यही अन्तर्गत गर्नु पर्यो। यहाँ त जतिखेर मन लाग्यो रिस उठ्यो भने नि गएर त्यो चालकलाई होइन, घरमा रिस उठेछ अथवा यता रिस उठेछ भने चालकलाई गएर ठिक पारिदिइहाल्ने, सडकमा गएर घाम लाग्यो हुन्छ, धुलो धुवा हुन्छ, अनि त्यो रिस कसलाई पोख्ने भन्दा चालकलाई पोख्ने, त्यो त अलि ठिक छैन। त्योभन्दा अब यो चाहिँ मानवरहित ट्राफिक बनाउने, के अरे सडक बनाउने, ट्राफिक प्रहरी रहित बनाउने, तर युरोपियन स्टाइलकै बनाउने। अनि दण्ड सजाय जति गरे नि हुन्छ। हजुर स्कुटर चढ्नुहुन्छ कि चढ्नुहुन्न, बाइक चढ्नु कि चढ्नुहुन्न, तर लेन त कुनै छैन, छ छैन नि। त्यही बसको, त्यही ट्रकको, त्यही भएभरका सवारीको पछाडिमा जानुपर्छ।
एउटै छ।
पछाडि यहाँ छुट्टै लेन नभएपछि मैले त्यो टेम्पो किन चढ्ने भनेर भनेको नि, सबै सार्वजनिक यातायात प्रयोग गर्दा थाहा हुन्छ समस्या के रहेछ भन्ने, अनि त्यो गर्दा छिटो जान पाए हुन्थ्यो भन्ने हुन्छ। त्यो सार्वजनिक यातायात कसले प्रयोग गर्छ? सामान्य वर्गले। कसले चलाउँछ? सामान्य वर्गले। कसले लगानी गर्छ? सामान्य वर्गले, मध्यम वर्गले। अनि त्यो आवाज त राज्यमा पुगेन नि। अहिले माननीय हुने साथै चाहिँ गाडी किनेर चढ्ने, अनिखेर बिर्सिदिइहाल्ने। मैले भने पनि थिएँ, सफा टेम्पोलाई चाहिँ त्यहाँ भएको भित्रका कर्मचारीहरू सफा टेम्पोमा बोकौँ न, त्यो चाहिँ प्रविधि के अरे पर्यावरण मैत्री पनि छ, महिलाहरूले चलाउनुहुन्छ, त्यसको रेस्पेक्ट पनि गरौँ, सम्मान पनि गरौँ भनेर भनेको थिएँ।
जसले काम गर्छ उसको आम्दानीको स्रोत पनि अझ बलियो हुने भयो।
स्रोत पनि हुन्छ। अहिले हाम्रो तलब छैन, श्रमिकहरूको तलब कति हो? न्यूनतम 19,500, कार्य घन्टा कति हो? 8 घन्टा होइन। सामाजिक सुरक्षा अनिवार्य लागू गर्नुपर्ने, लाइसेन्स भएर मात्रै गाडी चलाउन पाइन्छ नि, पर्मिट रुट इजाजत भएर गाडी लिएर जान पाइन्छ। तर हाम्रो सामाजिक सुरक्षा कोष अनिवार्य हुनुपर्ने, रोजगार सम्झौता हुनुपर्ने भन्दा छैन होइन।
खै त
केही गरी मृत्यु भयो भने चालक को हो भनेर पत्ता लगाउन चाहिँ 10 दिन लाग्छ। अनि यतातिर चाहिँ ध्यानै नदिने होइन, अति आवश्यक चालक नबनाउने, अनि हामीलाई मात्रै सबै दोष दिएर होइन, चालकलाई मात्रै दोष दिएर अनि पीडा हुने गरी यो देशमा नबसोस् भन्ने लाग्ने गरी होइन बनाउन हुँदैन थियो
अझ अहिले त जान्नेलाई छान्ने भनेर युवा पुस्तालाई प्राथमिकता दिने भनेर अहिले त एकल सरकार चलिरहेको छ, राष्ट्रिय स्वतन्त्र पार्टी नयाँ वैकल्पिक शक्तिको रूपमा। तपाईँलाई त धेरै पीडा थपेछ।
होइन। मलाई अनिश्चित रूपमा यो चाहिँ जान्नेलाई छान्ने होइन, जान्नेलाई विदेश पठाउने होइन, नजान्नेलाई गाडी चलाउन दिने, क्षमता भएका दक्ष जतिलाई विदेश पठाउने, यहाँ ट्रायल गर्ने, 2-4 दिन गाडी चलाउन थालेपछि जान्न सक्षम भइसकेपछि यहाँ त चलाउन सक्ने स्थिति त छैन, यहाँ उसको भाग्य पनि छैन, भविष्य पनि छैन, यहाँ उसले जीविका धान्न नि सक्दैन, समाजबाट तिरस्कृत छ, बहिष्कृत छ होइन। सबैले भन्यो भने म गाडी चलाउँछु भन्यो भने त स्कुलमा पनि विभेद छ, चालकको छोरो भन्यो भने त्यहाँ छुट्टै अफिसरको छोरो र चालकको छोरो बेन्चमै फरक राख्ने स्थिति भइसक्यो
यो समस्या छ क्या, यो हामीमा पनि समस्या छ जस्तो लाग्छ। आकाशमा उडाउनेलाई चाहिँ सर नमस्कार म्याम नमस्कार भनिन्छ, अब सडकमा गुडाउनेलाई यो ड्राइभर हो खलासी हो भनिन्छ। यस्तो समस्या त तपाईँ हामीमा पनि हो नि, होइन र?
होइन। यो मैले त्यही भएर यो चाहिँ चालक सहचालक भन्नुपर्छ भने होइन, अब प्लेनमा चाहिँ हुने, अब त्यो मात्र छोडिदिउँ, अब गाडीमा किन नहुने भन्दा यो राज्यकै दोष भनेर भने मैले अघि नै भनेकै कुराहरूमा यहाँ हुन्छ।
गाडीमा किन नहुने?
अनि त्यसकै पैरवी म गर्दैछु, त्यो बनाउनको लागि म लडिरहेको छु। एकजना चिकित्सक अथवा डक्टर उसले यन्त्रको साथै एकजना मान्छे बचाउँछ, एकजना मान्छे बचाउँछ। हाम्रो यहाँदेखि सुदूरपश्चिमसम्म जाँदा कति त्यस्तो बाटो, त्यस्तो सडक, त्यस्तो तनाव, त्यस्तो गर्मी होइन, सबै होइन होइन।
गाडी नै बाटोमा हराउँछ, भेटिँदैन अहिले।
त्यतिखेर हामीले ल मजाले 50-60 को स्पिड एक सेकेन्ड आँखा तपाईँ उ गर्नु त गाडी कहाँ पुग्छ, तर स्ट्रेट आँखा पनि नझिम्काइकन होइन हेरेको हेरै गरेर चलाउने त्यो चालक जसको सम्मान छैन, उसलाई राज्यले पढाउँदैन, उसलाई शिक्षा दिँदैन, उसलाई त्यो यो विभिन्न दिवसहरूमा चाहिँ राज्यका यो के पुरस्कारहरू वितरणहरू हुन्छन् होइन, पदवीहरू मान पदवीहरू वितरण हुन्छन्, तर ती मान्छेलाई होइन प्रत्येकचोटि चाहिँ बचाउने, ती 20औं वर्ष बचाउने मान्छेहरूलाई केही दिँदैनन्। 20 वर्ष उसले गाडी चलाउँछ, ऊ घाइते हुन्छ, रोगी हुन्छ, नसा सम्बन्धीको, आँखा सम्बन्धीको प्रेसर सुगरहरू हुन्छ, किडनी ड्यामेज गर्छ, ऊ घर जान्छ, घर जाने बेला पनि केही हुन्न, उसलाई राज्यले चाहिँ त्यही अन्तर्गत तिरस्कार गरेर पठाउँछ। अनि यो देशमा को बस्न सक्छन्? अनि नयाँले गरेको यही हो। र अर्को मैले हिजो अस्तिको बजेटमा हेरेँ, हरियो बस, हामीले उही बेला चाहिँ टेम्पो चलाउन लाग्दाखेरि सुस्मिताजीले टेम्पो चलाउँदाखेरि विभेद अन्त गरौँ होइन, त्यसमा चाहिँ हामीले हरियो ब्लू बसलाई चाहिँ त्यतिखेर हटाइसक्यो। जब महिलाले गाडी चलाउन थालिसकेपछि पावरफुल भयो, शक्तिशाली भयो सडकमा। अहिले महिला मात्रै चढ्ने बस 7 प्रदेशमा बजेट छुट्याइदिएको छ। हामीलाई चाहिए के छ अहिले? त्यो प्रविधि चाहिएको छ नि, पकेट नमारियोस् होइन, त्यो गाडी अलि व्यवस्थित होस्। अब खाली गाडी हुने भयो, अफिस टाइम बाहेक खाली हुन्छ होइन, अफिस टाइममा नि गाडी होइन पेसेन्जर यात्रु चढाउँदै ओह्राल्दै गर्दा सर्र खोलाको नदी बगे जस्तै गाडी हिँडिरहेकोस्। त्यसको लागि चाहिँ सरकारले बरु बजेट त्यता छुट्याइदिने हो नि त। अहिले छुट्टै गाडी अब महिला मात्रै चढ्ने, श्रीमान श्रीमती भयो भने श्रीमान कुनमा चढ्ने, पुरुष बस कहिले आउने त? अब कुन सरकार आउनुपर्छ पुरुष बस चढ्न, छोरो चढ्न, छोरो चलाउनु मिल्ने कि नमिल्ने होइन। यस्तो यस्तो कुराहरू अब यो सुन्यो भने आफैलाई अहिले विरोध गऱ्यो भने सबभन्दा धेरै गाली खाइन्छ होइन। यो चाहिँ नयाँको यो भनेकै गाली खाने सिस्टम रहेछ। अनि मैले त्यो देखेँ सडक हामीले पहिलादेखि भन्दै आयौँ, सडकमा आन्दोलन गर्न पाइँदैन, सडकलाई बन्द गर्न पाइँदैन, सडक चाहिँ नदी जस्तो यसरी बगिराख्नुपर्छ, मान्छेलाई थुनेर केही गर्नु हुँदैन। विगतमा जे जे भयो भयो, अब नयाँ आएपछि यसो गरौँ भन्यौँ। आज हेरेँ मैले त्यो पुल भाँचेको नि हेरेँ, गल्ती त्यो ठुलो गाडीहरू ल्याउन दिनु हुँदैन थियो, कत्रो त्यो छेप्रास्ता बोकाएर ल्याए जस्तो चाहिँ ट्याङ्कर बोकाएर ल्याए जस्तो छ आज होइन। तर त्यो चाहिँ गेटहरू फेरि सडकमै बनाइएको छ होइन। त्यो चाहिँ आज राजसभाको कार्यक्रम पनि आज महाधिवेशन पनि सुरु भइरहेछ, त्यहाँ सबै भत्काउनु पऱ्यो, त्यहाँ कति जाम भयो, उहाँहरूकै कार्यकर्ताहरू चाहिँ बिचल्ली पर्नुभयो, त्यो गर्मीमा अलपत्र 1-2 घन्टा जाम भयो। त्यसो गर्दा यो सडकलाई होइन, सडकलाई चाहिँ कसरी प्रयोग गर्ने, कसरी व्यवस्थित गर्ने, यसको लागि त एकजना मात्रै जान्ने भएर त हुँदैन होला नि।
अलि व्यवस्थित गर्नु पर्यो। हो,
त्यो सडकवाला पछि स्टेक होल्डरको हिसाबले त हामी 20औं वर्ष सडकमा चाहिँ हामी हिँडेका मान्छे हामी होला नि त। अहिले नयाँले आउने साथै हामी बिना चाहिँ सबै चल्छ भनेर चाहिँ चलाउन खोज्ने सम्भव छ?
त्यो सम्भव छैन।
कार्यान्वयन गर्ने त हामी हो, गाडी चलाउने त हामी हो, हामीलाई त कति सजिलो छ, सबैभन्दा ठुलो मान्छे हामी हो। अघि मैले भने नि एक सेकेन्ड आँखा झिम्काउँ कि मान्छे धेरै जान्छ, प्रत्येकचोटि बचाएको छौँ हामीले मान्छे। यहाँ यस्तो भिडभाड सडकमा पनि त्यो यात्रु बस कसरी चला हुन्छ, सबै तनाव लिएर। त्यतिखेर त्यो कागजपत्र माग्दा खोज्दा, उता शौचालय नहुँदा अथवा होइन पानी पिउन नपाउँदा, रेस्ट गर्न नपाउँदा, यहाँदेखि होइन मालवाहकहरूको त्यस्तै छ काठमाडौँमा, उहाँदेखि त्यत्रो बल्ल बल्ल ल्याएको ट्रकहरू हुन्छ, यहाँ काठमाडौँमा एक ठाउँमा रोक्ने ठाउँ हुन्न, अनलोड गर्ने ठाउँ हुन्न, त्यस्तै कि धेरै धेरै समस्यै समस्या छ।
दुःख दिँदा समस्या समस्या छन्,
तर त्यो समाधानको लागि त केही छैन, सुधार गरौँ केही छैन। अब यहाँ हाम्रो पूर्वाधार समितिको सभापतिज्यू साइकल चढाइ हिँड्नुहुन्छ, पर्यावरणको कुरा गर्नुहुन्छ। अस्ति पनि मैले भने किन नबोलाएको तपाईँहरूले हामीलाई, किन त्यो तिरस्कार गरेको भनेर भने, उहाँ हाम्रो सुझाव चाहिन्न भनेर भने, तर हामीले बोल्दा त उहाँहरूलाई गर्नुपर्ने हुन्छ। त्यस कारण उहाँ साइकल चढाइ हिँड्नुहुन्छ, तपाईँले त्यो सफा टेम्पो पनि भित्र सिंहदरबारभित्र अन्ततिर चल्ने बनाउँ भनेर भने होइन। सफा टेम्पो जो महिलाले चलाउँछन् सम्मान ल हामीलाई गर्नु परेन, ती महिलाले गरेर योगदान त बिर्सिनु भएन नि। अनि त्यो गाडीहरू अहिले के भनेछ, अर्को गाडी आयात गर्दैछ, अरू आयात गर्दैछ, यस्तो छ। त्यस कारण अब यो गुनासो गर्दा गर्दा मलाई दिक्क लागिसक्यो होइन।
कति गुनासो गर्नु,
गुनासो पनि नगर्ने, अब यो चाहिँ हामीले जिम्मेवारी पुरा गर्ने, यो सडकलाई सुशासनयुक्त बनाउने, दुर्घटना मुक्त बनाउने, सडक प्रयोगकर्ताहरू सबैलाई चाहिँ अब हामीले सम्मानै गर्ने, अनि यात्रु नागरिकप्रति जवाफदेही हुने, अनि यात्रु मैत्री सवारी बनाउने, त्यसमा चाहिँ अब चालकहरूलाई पनि हामीले अवेरनेस गरिरहेछौँ, अझ धेरै अवेरनेसहरू गराउने, उहाँहरूका मुद्दाहरू समस्याहरूलाई चाहिँ हामी आफैले चाहिँ समाधान गर्दै, बिहान पनि बोल्दै निराशालाई चाहिँ होइन उत्साहतिर प्रोत्साहन गर्दै तपाईँ सबैभन्दा राम्रो मान्छे हो, यस्तो गर्नुहुन्न, छोडेर जानुहुन्न भनेर भनिरहेछौँ। अहिले यही छ। र अब हामीलाई अन्तिममा मर्यादा, सबैभन्दा ठुलो कुरा मर्यादा हो, मर्यादित व्यवहार चाहिँ हुने गरी राज्यले तत्काल यो मिडिया हेरेर बस्ने सबैले नि सुन्नु पर्यो, बुझ्नु पर्यो, देख्नु पर्यो, थाहा पाउनु पर्यो। अहिले पनि नयाँ सरकारले पनि यो कुरा सुन्नुहुन्छ र केही गर्नुहुन्छ भने बुझिदिनु पर्यो, बुझेर मात्र भएन कार्यान्वयन गरिदिनु पर्यो, कार्ययोजनासहित नयाँ भन्ने त्यहाँबाट थाहा होस्,
बुझिदिनु पर्यो। हो, त्यो गरिब मजदुरलाई राहत मिल्नु पर्यो।
राहत मिल्न पर्यो, कार्ययोजना, कार्यतालिका, कार्यान्वयन 3 महिना, 6 महिना, 1 वर्ष कति गर्ने हो चाहियो हामीलाई।
लागोस्, तर प्रतीक्षा गर्न तयार हुनुहुन्छ तपाईँ।
एकदम
अब इन्धनको मूल्य पनि बढिरहेको छ, तपाईँहरूलाई शास्ति त कति कुरामा हो क्या
हो। अस्ति अब यो चाहिँ इराक अमेरिका युद्ध समापन भयो भन्ने थियो, त्यसको भोलिपल्ट नयाँले चाहिँ तुरुन्तै घटाइदिन्छ भन्ने लागेको थियो, हामीलाई घटाएन। अस्ति नै पनि अब इन्धनको मूल्य नबढाए हुन्थ्यो जस्तो लागेको थियो, इन्धनको मूल्य पेट्रोलमा बढाएन, जो जेनजी पुस्ताहरू हाम्रा भाइ भतिजाहरूले प्रयोग गर्नुहुन्छ त्यसको बढाएन। के अरे जब डिजेल उहाँहरूकै पालामा डिजेल सर्वसाधारण निम्न वर्गका मान्छे जसले प्रयोग गर्नुहुन्छ डिजेलबाट चल्ने सवारी साधनहरू, त्यो चाहिँ मूल्य त्यसैबाट वृद्धि हुने हो। ट्रकमा चाहिँ अब 1 लिटरको मूल्य 5 रुपियाँ बढ्यो भने अब केजीमा 2 रुपियाँ बढ्छ, त्यो हिसाबले गर्दाखेरि त मूल्य वृद्धि थोपर दिन पर्यो, तल्लो वर्गका मान्छेलाई दुःख दिन पर्यो भने डिजेलको भाउ बढाइदिनुपर्छ कि।
हो।
डिजेलको अहिले पनि ग्यास हेर्नु आधी सिलिन्डर छ, खोइ बन्द भयो भन्ने मैले सुनेको त छैन, आइरहेछ। त्यो ग्यास त्यो ढुवानी गर्दा र ल्याउँदा एउटा डेरामा बस्ने मान्छेलाई होइन 50 रुपियाँ अथवा 100 रुपियाँ दिइराख्न पर्यो होइन, त्यो 10 केजी ग्यास अथवा 9 केजी ग्यास होइन। यो चाहिँ अब यहीँबाट बुझ्न पऱ्यो साना साना कुराहरू होइन, चाबी त एउटै सानै हुन्छ नि होइन। त्यसकारण यो नयाँको कुरा नयाँ नयाँ कुराहरू देखिँदैछ।
तपाईँलाई म एउटा प्रश्न सोधिहालेँ, चाडपर्वको बेलामा यति धेरै दुःख पाइन्छ क्या? टिकट तपाईँले खुलाउनुहुन्छ अगाडिदेखि नै, महिनौ अगाडि खुलाउनुहुन्छ, कोही 15-17 दिन अगाडि खुलाउनुहुन्छ, रेट पनि बढेर आउँछ, सिट पनि नपाउने, पैसा अगाडि नै तिर्दिनु पर्ने, यो समस्याको अन्त्य कहिले हुन्छ?
यो समस्याको अन्त्य जब प्रविधि मैत्री भइसक्छ, प्रविधि मैत्री भइसकेपछि अनि हामी पनि चाडबाडमा त्यही चाडबाडको बेलामा 9 दिनलाई मात्र चाडपर्व मान्छौँ, त्यसबाट अलिकति बिग्रिन्छ। हामीले अहिले यो अरू देशकोहरूको जस्तो भएन, हाम्रो दसैँ तिहारमा मात्र बिदा हुने भयो। भ्याकेन्सी अब यो भ्याकेसन यो मङ्सिरको बिदालाई जोडेर अरू बिदालाई जोडेर त्यही दसैँमा एक महिना चाहिँ हामीले बिदा लिने भयो भने अगाडिबाटै जान पाउँछौँ। त्यतिखेर सीमित सवारी साधनहरू हुन्छ, अघि पछि खाली हुने हुन्छ। अनि सीमित सवारी साधनमा सबै एकैचोटि जाँदाखेरि त अलि धेरै त्यो भइहाल्छ होइन, चाप बढ्छ।
चाप बढ्ने हो,
त्यसलाई पनि नीतिगत रूपमै एक महिनालाई बिदा दिने। अब यहाँ ट्राफिक जाम हट्नु अलिकति कम भयो, कम 8:30मै 9 बजे अफिस लागेपछि कम भयो नि, त्यो बैङ्कहरू रातिसम्म खोले भयो अनि मान्छे राति एकैचोटि अफिस टाइमभन्दा पछि जान्छ। स्कुलहरू कुन बेलामा चाहिँ चलाउँदा ठिक हुन्छ त्यही बेला चलाउनु पर्यो। अनि यो डान्स दोहोरीहरू अथवा अरू कुन कुन बेला कुन कुन ठाउँमा चलाउने त्यो चलाउनु पर्यो। अनि त्यसरी गर्दा ट्राफिक म्यानेज गर्न सजिलो हुन्छ। अनि तपाईँले पनि सिट पाउने अथवा त्यो सजिलोसँग सहज यात्रा गर्न पाउने एक महिनासम्म त्यो बिदा होस्, एक महिना चाहिँ अब हामी दसैँ मान्छौँ भनेर युरोपियन स्टाइलले नै होइन बिदाको त्यतातिर जोड्ने हो भने त्यो एउटा हुन्छ।
गाउँ जानुपर्छ।
अनि त्यसलाई चाहिँ प्रविधिले नै जोड्नु पर्यो। प्रविधि हामीले अग्रिम टिकट काट्न पाउँछौँ नि, अग्रिम टिकट काटेपछि त अनलाइनबाट तपाईँले टिकट काट्नुभयो भने त त्यहाँ लाइन बस्नु जानु परेन होइन,
सबैले व्यवस्था गरिएको छैन नि त, सबै गाडीको टिकट अनलाइनबाट मिल्दैन।
छैन। त्यो चाहिँ अनिवार्य गर्न पर्यो। हामीले भन्यौँ अस्ति पनि भनिरहेछ, त्यो नीतिगत रूपमा त्यसो स्पष्ट गरिदिन पर्यो। त्यो चाहिँ व्यवसाय
यो पनि स्पष्ट गर्नु पर्यो। अनि अर्को गुनासो फेरि तपाईँलाई, त्यो मेरो गुनासो पनि हुनसक्छ, आम दर्शकको गुनासो पनि हुनसक्छ।
ठिक छ
तपाईँ त सार्वजनिक यातायात चढ्नुहुन्छ हुन्न, तपाईँलाई नै थाहा छ, या यो अन्तर्वार्ता हेर्ने तपाईँका निकटलाई थाहा छ। अब आज त भन्नु पनि हुन्न होला, चढ्नुहुन्छ हुन्न होइन। कहिलेकाहीँ यसो स्टन्टको लागि चढ्ने कुरा छुटेको, तपाईँ जतिको मान्छे सार्वजनिक यातायात चढ्दैन, ल मैले ठोक्का गरेर भनिदिएँ। जस्तो अरू बेला अफ सिजनको कुरा गरौँ न, अफ सिजनमा 5-7 जना प्यासेन्जर राखेर गन्तव्यसम्म पुर्याउन सक्ने गाडीले सिजनमा प्याक हुँदा पनि अब त्यही रेटमा किन लान सक्दैन, रेट किन बढाइन्छ?
होइन, त्यो बढ्दैन दसैँमा, होइन दसैँमा बढ्दैन।
बढ्छ,
त्यो चाहिँ यता कता रिजर्भको रूपमा अरू रूपमा खाली गाडी त्यो जुन क्यू छैन उसको चाहिँ यहाँबाट चितवन जाने गाडी थियो भने चितवन नजाने गाडी यहाँ बनेपाको गाडीलाई चाहिँ उता लान पऱ्यो भने उसले चाहिँ अलिकति बढी रिजर्भ गरेर नै चाहिँ अलि बढी लिने हो। क्यूको गाडीमा जाँदा त्यस्तो बढी पर्दैन र बढी लिन पाइँदैन।
दसैँमा प्राय बढिरहेको हुन्छ के रेट,
त्यसमा रिजर्भ गरेर हजुरहरू जानुहुन्छ, रिजर्भ गरेर जाँदाखेरि महँगो हो, रिजर्भ गरेर जाने भएर मात्रै महँगो हो।
रिजर्भको त छुट्टै भयो। अब रुटमै चल्ने गाडी जो नम्बरमै जाने गाडी पनि
रुटमा चल्ने होइन त्यस्तो छैन। तपाईँलाई यता कता पऱ्यो होला, अब मलाई होइन पऱ्यो भने अब मलाई भन्नु होला, त्यो कारवाही गर्न पनि कारवाही पनि गरौँला हामी, नभयो भने सजिलोसँग टिकट काटेर पनि पठाउँला।
यता कता होइन परिरहन्छ, सधैँ हामीले समाचार बनाइरहन्छौँ।
त्यो विषयमा त्यस्तो हुँदैन, त्यो भयो भने कारवाही पनि हुन्छ। यी सबैको समाधान भनेकै हामीले प्रविधि मैत्री बनाउनु हो। प्रविधि मैत्री बनाउने, त्यो प्रविधि मैत्री बनाउँदा पनि चालकहरूलाई दक्षता बनाउनु पर्यो, सहचालकलाई प्रविधि प्रयोग गर्ने बनाउनु पर्यो, अनि सँगसँगै यात्रुहरू पनि प्रविधि प्रयोग गर्ने बनाउनु पर्यो। यसको समाधान भनेकै त्यही हो। अनि यसमा कारवाही पनि हुन्छ, कारवाही हुन्छ। अब अहिले त झन् यो कारवाही कुरा गऱ्यो भने नयाँ आउने ऐनमा एकजना यात्रुको 10,000 भन्दा माथि जरिमाना छ। हजुर उठेर मात्र उभिएर मात्र जान्छु भने भन्नुभयो भने 10,000 भन्दा माथि जरिमाना राखेको मस्यौदा छ। त्यो मस्यौदा हामीलाई छलफल गर्न बोलाइएको पनि छैन, त्यहीँबाट हामीले पायौँ। पहिला हामीले 5 वर्ष अगाडिदेखि सुझाव दिँदै आयौँ। हाम्रो सरकारहरूले, हाम्रा माननीयहरूले त्यो टेबल गर्नु भएन। दुई तिहाईको सरकार हुँदा, काङ्ग्रेस एमाले सरकार हुँदा पास गर्न सक्ने सम्भावना थियो। त्यो श्रमिक मैत्री हुन्थ्यो, नागरिक मैत्री हुन्थ्यो, समग्रमा देश समृद्ध बन्ने हुन्थ्यो, तर त्यसमा ध्यान दिएन। अब अहिले भएका सबैभन्दा जान्ने मान्छेहरूले च्याट जिपिटीबाट खोजेर, युरोप अमेरिकाबाट खोजेर कानुन बनाउन लाग्नु भएको छ र त्यसै गरी सुझावहरू दिनुभएको छ। सुझाव दिँदा नै आफ्नो छोरोले चलाउँछ अथवा छोरीले चलाउँछ, भाइ भतिजाहरूले चलाउँछन्, सडकको अवस्था यस्तो छ, त्यसकारण यो चाहिँ नगरौँ भन्दा पनि गल्ती हुन्छ, सवारी साधन सडकमा निकाल्ने नै गल्ती हुन्छ। त्यसकारण यो बेलामा हामीले यस्तो ऐन कानुन बनाउनु हुन्न, समय सापेक्ष गर्न लानुपर्छ। हामी अहिले विकसित देशमा पुगेका छैनौँ होइन, विकासोन्मुख भन्छौँ तर अल्प विकसितमै छौँ। यो सडक प्रयोगकर्ताको हिसाबले हेर्ने हो भने पनि अल्प विकसितमै छौँ। यसमा त सबैभन्दा दोषी त राज्य छ होइन, सबैभन्दा धेरै सडक दुर्घटना राज्यले गराएको छ। सो अस्ति त्यत्रो मान्छे राज्यले गर्दा धादिङमा गाडी तल खसेर मऱ्यो होइन, त्यहाँ मान्छेहरूको बित्नु भयो, दुःखद एउटा घटना भयो। त्यो त किन म आफै स्थलगत गएर हेर्दाखेरि होइन, त्यो सडकमा वाल नलगाए, डिभाइडर नलगाइदिएको कारणले धेरै ठाउँमा चाहिँ सडकहरू बनाइदिने, जसले पनि सडक बनाउन पाउने अनि सवारी चलाउन पाउने, त्यसो गर्दाखेरि मान्छेको धेरै ज्यान गइरहेछ। त्यसमा राज्य जवाफदेही नहुने। अहिले पनि खाल्डाखुल्लीहरू हेर्नुहोस्, काठमाडौँकै खाल्डाखुल्लीहरू यहाँ गएर स्कुटरबाट हात भाँचे मान्छेलाई राज्यले हेर्नु पऱ्यो नि होइन।
मुख्य सहरमै खाल्डाखुल्डी छ, गाह्रो छ,
जो चालकले गल्ती गर्दाखेरि चालक कारवाही हुन पर्यो, सडकले गल्ती गर्दा सडकको गल्ती त्यसलाई लगेर चाहिँ थुन्नु पर्यो होइन, कानुन कारवाही गर्नु पर्यो।
सम्बन्धित निकायलाई कारवाही गरिनु पर्यो।
होइन, त्यो टेलिकमले गल्ती गर्छ, त्यसो तार झुन्डेर भयो भने टेलिकमलाई गर्नु पर्यो, प्राधिकरणकोबाट करेन्ट लगाएर मृत्यु भएको त्यसले क्षतिपूर्ति बेहोर्न पर्यो, त्यसले कारवाही गर्नु पर्यो। तर राज्यले चाहिँ जे जे गरे नि हुने, अनिखेर त्यसको दोष जति सबै श्रमिकलाई हुने। अहिलेसम्म अधिकांश दुर्घटनाहरू चाहिँ अनि त्यो के भन्दैन, चालकको लापरवाहीले भन्दैन, कति सजिलो भयो नि, लापरवाही नाप्ने मापदण्डै छैन। अहिले पनि के भनिएको छ त्यो ऐनमा, लापरवाही 3 देखि 10 वर्ष कैद, लापरवाही अङ्गभङ्ग 3 देखि उपचार पनि गर्नुपर्ने, सबै गर्नुपर्ने। त्यो चाहिँ के मणि तिरेपछि मृत्युदण्ड त त्यो यो के अरे सबैभन्दा कठोर कानुन भएका मुस्लिम देशहरूमा पाइन्छ।
यहाँ छैन,
यहाँ उपचार गरिदिएर सबै गर्दा पनि चालक गएर जेल बस्नुपर्ने, जेल बस्नुपर्ने, क्षतिपूर्ति तिरेर सबै गर्दा पनि अङ्गभङ्गको मुद्दा लगाइदिने, अङ्गभङ्ग चालकको को हुन्छ र बोल्ने होइन, ती ट्राफिकले बनाउने हो, मुचुल्का सुचुल्का ती प्रहरीले बनाउने हो, अब क्षतिपूर्ति भने जस्तो दिएन, अरू भएन, सोझो मान्छे भयो भने त्यसरी अहिले सयौँ जेलमा छन्, सयौँ चालकहरू जेलमा छन्।
क्षतिपूर्ति तिर्नु पर्यो। भनेपछि नयाँ सरकारबाट खासै तपाईँहरूको पक्षमा केही आशा छैन
हाम्रो आशा होइन, आशा छ, थियो, भरोसा पनि थियो, तर मलाई लाग्छ होइन, हाम्रै कुरा नसुनेपछि अहिलेको जेलको स्टडी गरौँ न, कति मान्छे निर्दोष मान्छेहरू जेलमा परेर छन्। जेल उहाँहरू त जेल बसेरै आउनु भएको हो सभापति, त्यहाँभित्रका मान्छेहरू नकुवा गएर एकचोटि हेर्नु पर्यो, हिजो उहाँका साथीहरू भेट्नु पर्यो, कति निर्दोष थिए, उहाँ त निर्दोष हुनुभयो, अहिले अदालतले पनि निर्दोष गराउँदैछ होइन। अरू हाम्रा चालकहरू कति धेरै निर्दोष छन्, लापरवाही होइन होला नै हो, लापरवाही बनाएर धादिङकादेखि काभ्रेकादेखि म आफैलाई थाहा छ, आफैले लडिरहेछौँ, मान्छे उपचार गरिरहेछौँ, मान्छे जाँड खाएर आएर गाडीमा त्यो रोकेको गाडीमा बसेको छ, अलिकता ठोकिया छ, त्यो मान्छेलाई लापरवाही, तेरो गाडी यहाँ सडकमा भएर चाहिँ मान्छे यस्तो भयो भनिदिएको छ, अनि त्यसरी जेल लगाएर राखिदिएको छ।
होला नि त, ठोकिन्छ।
जेल पनि त्यो यो अङ्गभङ्ग उपचार गरे पनि 3 देखि 10 वर्ष चाहिँ कैद भन्ने बनाइदिएको छ, उपचार गरेर छुटा नपाउने।
एउटा मजदुरलाई त यो गाह्रो विषय हो,
अनि त्यो मजदुर र मजदुरको परिवार, त्यो मजदुर त यो अनागरिक होइन, त्यो बरु बाँदरको अहिले बाँदर मार्न पाइन्न भनेर भ्यालु छ, यहाँ माइती घरमा बोल्दै छ, बिरालोको छ, अरूको छ, तर यो यातायात मजदुरको छैन।
भ्यालु छ,
सबैभन्दा ठुलो होइन, चिकित्सकभन्दा पनि ठुलो होइन, त्यो चाहिँ पाइलटको पनि उहाँ माथि मात्रै लिएर हिँड्ने हो, ठोकेला यता त्यता भन्ने हुन्न, ठ्याक्क प्रविधिबाट देखिन्छ। हाम्रो त यस्तो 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 पुरा होइन, यो चाहिँ पुरै आँखा नझिम्काइकन यसरी चलाउने, कन्ट्रोल गर्ने, त्यो मान्छेलाई तनाव दिएर, हैरानी दिएर, दुःख दिएर, परेसानी गरेर, स्ट्रेसमा गाडी चलाउनु पर्ने, रिफ्रेस सेन्टर कहीँ छैन।
कुनै प्रविधि छैन त्यसलाई कन्ट्रोल गर्ने।
कहिलेकाहीँ हजुरको यो यात्रा गर्दा, ट्राभल गर्दा हेर्नुहोस्, यहाँदेखि चितवनसम्म कहाँ छ गाडी रोकेर एक ठाउँ बस्ने ठाउँ छ? त्यो ट्रकहरूको अरूको रिफ्रेसमेन्ट त्यहाँ विदेशतिर त छ नि, त्यहाँ त्यो चाहिँ रिफ्रेसमेन्ट नुहाउने होइन, हरियाली सबै भएको ठाउँ त्यस्तो बनाउनु पऱ्यो नि। अनि त्यतिखेर चाहिँ ए भनेर भन्नु पऱ्यो।
तपाईँको आवाज सम्बन्धित निकायसम्म पुगोस् अनि बन्नेछ आशा गरौँ।
धन्यवाद।
हामीले राज्यका कुरा गऱ्यौँ, दलका कुरा गऱ्यौँ, तपाईँका सङ्गठनका कुरा गऱ्यौँ, तपाईँका कुरा पनि गऱ्यौँ, सुन्यौँ पनि। साँच्चै तपाईँ मजदुरको सच्चा नेता हो या राजनीतिक दलको एजेन्ट भन्ने प्रश्न सोधियो भने पक्कै पनि दलमा आबद्ध भएकै कारणले त दलको झोले हो, यो एजेन्ट हो, यो हो भन्ने एउटा आरोप त खेप्नुपर्छ नि त तपाईँहरूलाई,
यो कुरा अलि अघि पनि आइसक्यो, अलिअलि उत्तर त। यो चाहिँ अब म खास गरी म मजदुरहरूको आवाज हो, श्रमजीवी वर्गको आवाज हो र त्यो आवाज पुरा गर्नको निमित्त मेरो नेपाल कम्युनिस्ट पार्टीले पुरा गर्न सक्छ र उसले पनि आवश्यक आवाज उठाइदिन्छ र त्यसमा चाहिँ नीति निर्माण गर्ने दलहरू नै भएको कारणले दलीय व्यवस्था उहाँले पुरा गर्छ भन्ने मलाई लागेको छ।
र आबद्ध हुनुभएको छ।
म आबद्ध पनि छु। मलाई एजेन्ट झोले भन्नुभन्दा पनि यसलाई चाहिँ यो शब्दहरूलाई अलि मर्यादित बनाउँदाखेरि चाहिँ राम्रो हुन्थ्यो। त्यो पनि अब अहिले हरियो झोला बोकेर हिँड्नेहरूलाई, घन्टी बोकेर हिँड्नेहरूलाई हामीले झोले भने भन्ने त भन्दैनौँ नि, भन्नुहुन्न, नवयुवाहरू भन्छौँ, उहाँहरूलाई सहयोग भन्छौँ। यो चाहिँ यहीँबाट बोल्नेबाट, गाली गर्नेबाट हामीले अलिकति मर्यादित बन्नुपर्छ, अनुशासित बन्नुपर्छ।
यो झोले भन्ने शब्द त पुराना दल एमाले, कङ्ग्रेस, माओवादीलाई बढी प्रयोग गरिएको छ के गरिन्छ,
होइन, त्यो चाहिँ अब यो देश बनाउन तिन चिज चाहिँदछ, एउटा अनुशासन, एउटा टाइम, एउटा श्रम। यो तिनै चिज अब यो अनुशासन भएन भने अरू हुन्न, अब त्यो रहेन।
अर्थ रहेन,
उहाँहरूले भनेकोले अब आफैलाई उहाँहरूलाई नै अब हुन्छ यस्तो नगरौँ, यस्तो नबोलौँ, सभ्य समुन्नत समाज बनाऊँ।
असर पर्छ, नबोलौँ, यस्तो शब्द बोल्नु हुँदैन। हो, तपाईँको राजनीतिक आदर्श व्यक्तिको हो?
प्रचण्ड।
तपाईँका साथी, तपाईँसँगै काम गर्नुभएको या तपाईँका दलमा आबद्ध, ट्रेड युनियनमा जो आबद्ध हुनुहुन्छ साथीहरूको म नाम लिन्छु, तपाईँले कार्यक्षमताको आधारमा या निकटताको आधारमा छान्न सक्नुहुन्छ। जयपुरी घरती वा रामदीप आचार्य,
दुवै
गङ्गा कार्की वा ओहित अन्सारी,
उहाँहरू गङ्गा कार्की,
जगत सिमखडा वा राज हुमागाई,
जगत सिंह खडा,
रङ्गनाथ तिमल्सेना वा केदार देव,
दुवैजना, एकजना मेरो कार्यकर्ता हुनुहुन्छ, एकजना मेरो सहयोद्धा हुनुहुन्छ, दुवै।
शरद सुवेदी वा सोम तामाङ?
सोम दाई मेरो आदरणीय दाई हो, शरदजी मेरो महासचिव, दुवै।
प्रकाश अधिकारी वा देवकृष्ण थोक्कर?
प्रकाश अधिकारी हाम्रो उपत्यका ट्याक्सीको हेर्नुहुन्छ, राम्रो वकालत गर्नुहुन्छ, देवजी पनि ठिकै छ।
हो, छान्नुपर्दा
छान्नुपर्दा प्रकाशजी।
विष्णु गुरुङ वा सुन्दर केसी?
एकजना वरिष्ठ उपाध्यक्ष हो, एकजना, दुवै मेरो परिवार भएपछि अब कुन छोरा प्रिय भनेर भन्ने त्यो प्रश्न अलि वैज्ञानिक हुन्न।
गाह्रो पर्यो। सत्ता कि सिद्धान्त?
सिद्धान्त।
पार्टीभित्र सबैभन्दा इमान्दार लाग्ने नेता तपाईँलाई को हो?
पार्टीभित्र इमान्दार लाग्ने नेता मलाई लेखनाथ नेउपाने।
तपाईँलाई मनपर्ने नेता जो तपाईँकै पार्टीमा हुनुहुन्छ, आजका दिनमा जीवित हुनुहुन्छ, को हो?
मनपर्ने नेता प्रचण्ड।
सर्वै सर्वा प्रचण्ड। नाम नलिए त फेरि युनियन नै धरापमा पर्ला।
प्रचण्ड होइन, त्यस्तो होइन।
तपाईँले एउटा छोड्नु पर्यो, परिवार वा राजनीति?
धर्म सङ्कट यो चाहिँ हुने रहेछ होइन। परिवारबाटै मैले चाहिँ प्रोत्साहन भएर चाहिँ राजनीतिमा आएको हुँ होइन। परिवारको ठुलो सहयोग छ मेरो। म जता जाँदा नि आज पनि अन्तर्वार्तामा जान्छु भनेपछि नि त्यो धेरै छुचो नबोल्नुहोस् भनेर भन्नुभएको थियो। अनि हरेक कुरामा मेरो केयर गर्ने परिवारलाई कसरी छोडेर राजनीति गरौँ, फेरि राजनीति छोडेर अब यो 20औं वर्षमा के गर्ने, त्यस कारण यो दुवै
गाह्रो छ दुवै। पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई तपाईँको सन्देश के छ?
उहाँलाई यो गरी खाने वर्गहरूको, इमान्दारहरूको, जो श्रमजीवी वर्ग छन् उहाँहरूसँग चाहिँ नियमित अन्तर्क्रिया गर्नुहोस्। धेरै मान्छेहरू हजुरसँग फोटो खिच्न मात्रै लालायित भएका अझै पनि हजारौँ लाखौँ छन्, ती कहिल्यै हजुरको ढोकासम्म आउन पाएनन्, पुगेनन् र ती वर्गहरूको कुरा त धेरै गर्नु परेन। एकचोटि फोटो खिच्न पाएँ नि सार्थक जीवन मेरो हुन्थ्यो कि भनेर, किन जन्मिएँ भनेर प्रचण्डसँग फोटो खिचेँ नै मेरो चाहिँ जन्मिएको हुँ भन्ने लाग्ने मान्छे धेरै छन्। ती मान्छेहरूलाई माया गर्नुहोस्, मौका दिनुहोस्।
सधैँ। At the end feel free to share anything. तपाईँलाई केही भन्न मन लागेको, मैले केही सोध्न छुटाएको छ भने छोटकरीमा राख्न सक्नुहुन्छ।
यसमा एकदम मलाई खुसी लाग्यो यो श्रमजीवी वर्गहरूको आवाज, श्रमिकहरूको आवाज र त्यो पनि सडकको आवाज त्यो बिग्दैन र उहाँहरूलाई त्यति प्लेटफर्महरू पनि उपलब्ध हुँदैन र त्यतिखेर अलिकता अमर्यादित रूपमै अमर्यादा पनि कसैले गर्दैन।
मिल्दैन।
त्यसकारण यो क्षेत्र नै यो देशको समृद्ध हासिल गर्ने हो भने सडक हो, सडक सुशासन कायम गर्नुपर्छ। त्यसमा रहेका यातायात श्रमिकहरू, यातायातमा लगानी गर्ने व्यवसायीहरू, आम यात्रु उपभोक्ताहरूको हितमा निरन्तर आवाज उठाउँदै आइरहेको छु म पनि। र यो तपाईँ र तपाईँको टेलिभिजन पनि त्यसमा चाहिँ उहाँहरूलाई मुख्य रूपमा, प्रमुख रूपमा चाहिँ माया गर्नुहोस् र उहाँहरूका समस्याहरू निरन्तर बोलिदिइराख्नुहोस्, यही भन्न चाहन्छु।
कार्यक्रममा आइदिनु भयो, आफ्नो विचार राखिदिनु भयो, अझ भनौँ अमूल्य समय दिनुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार। मलाई पनि मौका दिनुभयो, यी सबै आवाजहरू बोल्न पाएँ होइन। धेरै कतिलाई अलिअलि दायाँ बायाँ घोच्यो होला होइन, त्यति धेरै लिनु पर्दैन, त्यो यथार्थै हो भनेर मनन गर्न अनुरोध गर्छु। धन्यवाद।
धन्यवाद।